हालेलुया। हुन्छ, हाम्रो सर्वप्रथम जीवित अनि जिउँदो परमेश्वरलाई धन्यवाद भएको होस् र यो समय दिनुहुने आदरणीय हाम्रो एल्डर बुवा सेवा सञ्चालकज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आजको सेवामा, आजको कार्यक्रममा अनि उपस्थित हुनुहुने आदरणीय पास्टर बाहरू, एल्डर बाहरू, हाम्रो डिकन बाहरू, जवानका अग्रज्यूहरू, क्वायरका लिडरज्यूहरू लगायत सम्पूर्ण उपस्थित हामी मण्डली परिवारमा हाम्रो क्वायर टिमको तर्फबाट ख्रिस्टीय अभिवादन। जय मसीह, जय मसीह। सबैजना सन्चै छौँ, आरामै छौँ, खुसी छौँ? साँच्चै नै हामीले आज लामो समयपछि हामी यसरी एकसाथ भेला भएर अनि प्रभु येशू ख्रीष्टको जन्म उत्सवलाई चाहिँ हामी मनाउन गइराखेका छौँ। हामी कतिजनालाई क्रिसमस थाहा छ? सबैलाई थाहा छ है? क्रिसमस हामी सबैलाई थाहा छ। संसारभरि विश्वव्यापी मण्डलीहरूलाई, विश्वव्यापी मानिसहरूलाई यो कुराहरू चाहिँ थाहा छ। क्रिसमस है डिसेम्बर 25 मा चाहिँ मनाउनु पर्छ भन्ने थाहा छ। हामीले चाहिँ क्रिसमसलाई चाहिँ कस्तो रूपमा चाहिँ हामीले हेरिराखेका छौँ त है? क्रिसमस एउटा क्रिसमस मात्रै हो कि खुसी मनाउने दिन मात्रै हो कि है? प्रभु येशू ख्रीष्टको जन्म चाहिँ हामी सबैले क्रिसमस मनाइराखेका छौँ, तर हामी क्रिसमसलाई फोकस गर्छौँ, तर हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ किन जन्मनु भयो त त्यसको हामीले ख्याल गर्छौँ है? आज हेर्छौँ भने चारैतिर क्रिसमसको माहौलहरू भइराखेको छ र हामी क्रिसमस मनाउनमा व्यस्त छौँ, तर हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ किन जन्मनु भयो त? किन चाहिँ उहाँ यो संसारमा आउनुभयो त? किनकि उहाँमा जीवन छ है। उहाँ मात्रै बाटो अनि सत्य र जीवन केवल परमप्रभु हुनुहुन्छ है। अहिले भर्खरै हामीले सुन्यौँ, नडराऊ, तिमीहरूको निम्ति बडो आनन्दको है, सानो आनन्द हो होइन, बडो आनन्दको, बडो भनेको एकदमै बडो आनन्दको है खबर लिएर चाहिँ त्यहाँनिर स्वर्गदूतहरू पुग्नु भएको छ। अनि क्रिसमस आज हामी मनाइराखेका छौँ। क्रिसमस भनेको हामी सुरुदेखि हेर्छौँ भने क्रिसमस भनेको सुसमाचार हो है। त्यहाँनिर हामी हेर्छौँ भने एकले अर्कालाई चाहिँ सुसमाचार सुनाएर अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ भेटेको कुराहरू हामी पाउँछौँ बाइबलमा। र हामी प्रभु येशू ख्रीष्टलाई हाम्रो जीवनमा हामीले महसुस गर्छौँ कि गर्दैनौँ त? आज प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति यो संसारमा आउनुभयो, तपाईँलाई र मलाई जीवन दिनलाई, तपाईँलाई र मलाई उद्धार मुक्ति दिनलाई। अनि प्रभु येशू ख्रीष्ट चाहिँ राजाहरूको पनि राजा, महाराजाहरूका पनि महाराजा, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र पनि उहाँले एउटा गरिब कोठमा जन्म लिनुभएको छ है। तर हामी संसारमा भएको कारणले गर्दाखेरि हामी गरिब छौँ भने हामी धनी हुने इच्छा गर्छौँ। हामीलाई सबै कुरा सम्पन्न भएको हामीलाई मनपर्छ। एउटा राजाहरूको राजा, महाराजा परमप्रभु चाहिँ एउटा सानो गरिब गाईको गोठमा जन्म लिनुभएको छ आज तपाईँलाई र मलाई जीवन दिनको लागि।
आमेन।
हामी हेर्छौँ भने प्रोग्राम अवधिलाई हामी हेर्छौँ भने हामी कतिजना चाहिँ कस्तो सोच र कस्तो विचारले आएका छौँ है। हामी कसैले आफ्नो छोडेर आएका छौँ, किन? हामी परमेश्वरलाई महिमा दिनुपर्छ। आजको दिन भनेको हामीले परमेश्वरलाई दिनै पर्ने दिन हो। र हामी कतिजना चाहिँ कस्तो हृदय लिएर चाहिँ हामी आएका छौँ। हामी कतिजना चाहिँ आज हाम्रो साथीहरूको सङ्गतमा आएका छौँ। आज म जाँदिनँ अथवा म फलानु म रिसाउँछ अथवा फलानु चाहिँ आएन भने म चाहिँ आउँदिनँ। यदि हामी त्यस्तो हृदय लिएर आएका छौँ भने तपाईँ कहिले पनि परमेश्वरको नजिकतामा पुग्न सक्नुहुने छैन। आज तपाईँ र मेरो जीवनमा प्रभु येशू ख्रीष्टले आजको दिनमा 2021 वर्ष अगाडि परमेश्वरले यस संसारमा जन्म लिनुभएको थियो र तपाईँ र मलाई उद्धार दिनको निम्ति। र हामी अझै पनि हाम्रै कुराहरूमा अल्झिएर बल्झिएर बसिराखेका छौँ। हामी एकअर्काको वास्ता गर्दैनौँ। परमेश्वरको प्रेम, परमेश्वर भने परमेश्वरको अर्को नाम हो प्रेम है। हामी जब एकले अर्कालाई प्रेम गर्दैनौँ भने हामी कसरी प्रभुलाई चिन्न सक्छौँ? हामी प्रभुलाई कसरी महिमा दिन सक्छौँ आजको दिनमा है? यहाँनिर हामी हेर्छौँ भने यूहन्ना 3:16 र 17 हेर्छौँ भने त्यहाँनिर हामी यसरी पाउँदछौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम? त्यो यस्तो प्रेम भनेको कस्तो प्रेम जो एउटा बाबाले एउटा आमाले आफ्नो छोराछोरीलाई गर्छ, त्योभन्दा पनि महान प्रेम, अगाप्य प्रेम आज परमेश्वरले तपाईँलाई र मलाई गर्नुभएको छ है। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आज परमेश्वर तपाईँ र मेरो निम्ति अनन्त जीवन दिनको निम्ति संसारमा आउनुभयो। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। के हामी बाँच्न चाहन्छौँ? कतिजना? सबैजना बाँच्न चाहन्छौँ? आमेन है। आज परमेश्वरको जन्म उत्सवलाई हामी मनाइराखेका छौँ अनि परमेश्वरको जन्म उत्सवमा हामी यस समयमा चाहिँ भेला भएका छौँ है। अनि हामी महसुस गर्न सक्छौँ, हामीले बाइबलमा पढ्न सक्छौँ अथवा हामीले जिजस मुभीहरू पनि हामीले हेरेका छौँ भने हामी थाहा गर्न सक्छौँ कि प्रभु येशू ख्रीष्टको जन्म कसरी भएको थियो है। उहाँ चाहिँ एउटा कन्या मरियमको गर्भबाट चाहिँ उहाँ जन्म लिनुभएको छ है। अनि जबकि उहाँ अविवाहित नारी हुनुहुन्थ्यो, जब त्यो कुराहरू चाहिँ उहाँले थाहा गर्नुभयो, उहाँ अचम्मित पर्नुभयो, यो कसरी हुन सक्छ? तर परमेश्वरको इच्छा र योजना त्यही नै थियो है। जोसँग अनि उहाँको मगनी भएको थियो योसेफसँग, अनि उहाँलाई चाहिँ भित्रभित्रै मनमा चाहिँ सोच्दै हुनुहुन्थ्यो, म चाहिँ यस्तो प्रेग्नेन्ट भएको महिलालाई चाहिँ मैले आफ्नो जीवनसाथी चाहिँ कसरी बनाउन सक्छु? अनि त्यहाँनिर प्रभुका दूत आएर उहाँलाई चाहिँ त्यो कुराहरू क्लियर गरेपछि उहाँले चाहिँ अनि मरियमलाई चाहिँ नत्यागिकन आफूले स्वीकार्ने कुराहरू त्यहाँनिर गर्नुभएको छ। त्यो भनेको के हो? प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु हो। तर आज हामी प्रभु येशू ख्रीष्टको जन्म उत्सवमा त भेला भएका छौँ, तर कति कुराहरू हामीले त्याग्न र छोड्न सकिराखेका छैनौँ। आज हामी यहाँबाट फर्कँदै गर्दाखेरि हामी हेर्छौँ भने बाइबलमा हामी ज्योतिषीहरूले अनि प्रभु येशू ख्रीष्टलाई त्यहाँनिर सुन धूप मुर्रा भेटीले अनि त्यहाँनिर चढाएको कुराहरू हामी पाउँदछौँ। र उहाँहरूले जब येशू ख्रीष्टलाई भेट्नुहुन्छ र तब फर्की नजानु भन्ने सन्देश उहाँहरूले पाउनुहुन्छ र उहाँहरू अर्कै बाटो भएर जानुहुन्छ। त्यहाँनिर शैतानको चाल थियो है। कि आज तपाईँ र म पनि आज हामी प्रभु येशू ख्रीष्टको जन्म उत्सवमा भेला भएका छौँ, उहाँलाई महिमा र धन्यवाद दिनलाई भेला भएका छौँ। आज हामी यहाँबाट फर्किँदै गर्दाखेरि हामी कुन बाटो भएर फर्किनेछौँ? हामी कुन बाटो भएर जाँदैछौँ? हामी कुन बाटो भएर फर्किने? त्यो तपाईँले र मैले प्रभु येशू ख्रीष्टलाई कसरी चाहिँ हाम्रो हृदयमा चाहिँ हामीले लिएका छौँ? अनि यशैया 9:6 पनि भन्दछ, किनभने हाम्रो निम्ति एक बालकको जन्म भएको छ है। अनि यशैया 9:2 पनि भन्दछ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। कतिजनाले महसुस गर्नुहुन्छ ज्योति उदाएको छ भनेर? हामी सबैले महसुस गर्छौँ। आउनुहोस्, हामी उनै हाम्रो प्यारो अनि प्रभुलाई आजको उहाँको जन्मदिनको समयमा उहाँलाई हाम्रो हृदय खोलेर, हाम्रो तन मन खोलेर परमेश्वरलाई यो समयमा चाहिँ हामी धन्यवाद दिनेछौँ। किनभने उहाँ स्तुति प्रशंसा र महिमाका योग्य परमेश्वर हुनुहुन्छ र त्यसैले आज उहाँलाई हामी यो समयमा चाहिँ सबैजना हामी सक्छौँ, आफ्नो खुट्टामा उभिएर पनि हामी धन्यवाद प्रशंसा गर्न सक्छौँ। यदि हामी सक्दैनौँ, हामी अस्वस्थ छौँ, हामी बसेर पनि परमेश्वरलाई यो समयमा चाहिँ महिमा अनि प्रशंसा हामी दिन सक्छौँ। आउनुहोस्, हामी सबैजनाले यो जाडोको समयलाई है हामी महसुस गर्दै शिशिरे यामको जाडोमा भन्दै परमेश्वरलाई यो समयमा चाहिँ हामी महिमा अनि प्रशंसा दिनेछौँ। सबैले
शिशिरे यामको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू।
सबैले भनौँ,
शिशिरे यामको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू। जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालमा गाउँ है सबैले। जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालमा गाउँ है।
प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। ओ प्रभु तपाईँ साँच्चै नै महान परमेश्वर, तपाईँ स्वर्ग अनि पृथ्वीका मालिक पिता तपाईँ परमेश्वर, तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। साँच्चै नै प्रभु तपाईँ परमेश्वर, तपाईँ स्वर्ग अनि पृथ्वीका मालिक पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। साँच्चै नै प्रभु तपाईँ आजको दिनमा प्रभु हाम्रो माझमा तपाईँले जन्म लिनुभयो। प्रभु तपाईँ परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ। साँच्चै नै प्रभु तपाईँ राजाहरूका राजा पिता परमेश्वर, तपाईँ महाराजाका महाराजा पिता तपाईँ परमेश्वर। र पनि प्रभु तपाईँ परमेश्वरले आज एउटा गरिब गोठमा प्रभु तपाईँले जन्म लिनुभयो। प्रभु तपाईँ साँच्चै नै महान परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु। हालेलुया। ओ प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। ओ प्रभु तपाईँ परमेश्वर, हालेलुया हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु। हालेलुया। ओ प्रभु तपाईँ परमेश्वर, प्रभु तपाईँलाई धन्यवाद भन्दछु। हालेलुया हालेलुया। तपाईँ परमेश्वरलाई धन्यवाद। ओ प्रभु साँच्चै नै आज हाम्रो परमेश्वरले चाहिँ हामीलाई कति राम्रो, क्या राम्रो दिन भएको छ। अनि साँच्चै नै परमेश्वरलाई हामी आजको दिनमा चाहिँ हामी अनि साँच्चै नै परमेश्वरलाई यो राम्रो दिनको निम्ति, यो बडा दिनको निम्ति हामी उहाँलाई अनि धन्यवाद दिँदछौँ। अनि साँच्चै नै महिमामा अनि प्रभु येशू अनि आउनुभएको कुराहरूलाई हामी महसुस गर्दछौँ यो समयमा चाहिँ।
क्या राम्रो हाम्रो बडा दिन, छैन हामीलाई झ्याम्मै ऋण। क्या राम्रो हाम्रो बडा दिन, छैन हामीलाई ठ्याम्मै ऋण। महिमामा प्रभु येशू आउनुभयो, महिमामा प्रभु येशू आउनुभयो। जन्मनुभयो लौ सुन सबैले, जन्मनुभयो लौ सुन सबैले,
हालेलुया हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। साँच्चै नै प्रभु तपाईँ परमेश्वरले अनि साँच्चै नै हामीलाई यस्तो प्रेम गर्नुभयो। तपाईँ पितालाई हामी धन्यवाद भन्दछौँ ताकि तपाईँ परमेश्वरले हामीलाई अनि साँच्चै नै एक मात्र पुत्रलाई संसारमा पठाउनु भयो, त्यो पनि प्रभु हामीलाई जीवन दिनको निम्ति। अनि साँच्चै नै तपाईँ परमेश्वरको त्यो महानताको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरलाई साँच्चै नै यस समयमा हामी उछाल्दछौँ। तपाईँ परमेश्वर साँच्चै नै प्रभु हाम्रो महिमा स्तुति प्रशंसाबाट प्रभु तपाईँ उछालिनु हुनेछ। हामी विश्वास गर्दछौँ प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। हालेलुया। प्रभु तपाईँ परमेश्वर, ओ प्रभु तपाईँ साँच्चै नै प्रभु एकै समयमा प्रभु हरेक ठाउँमा उपस्थित हुनुहुने परमेश्वर, एकै दिनमा हरेक परमेश्वर हरेक हृदयभित्र छिरेर हरेकलाई प्रभु तपाईँले छुनुहुने परमेश्वर, तपाईँ परमेश्वरको जिउँदो उपस्थिति प्रभु हामीमा राख्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरलाई यस समयमा चाहिँ हामी धन्यवाद भन्दछौँ। हालेलुया हालेलुया हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई, तपाईँ आउनुहोस् प्रभु, तपाईँ आउनुहोस् प्रभु, तपाईँ आउनुहोस् प्रभु। तपाईँ परमेश्वरको उपस्थितिलाई, तपाईँ परमेश्वरको अनुग्रहमा रहेर प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। हालेलुया हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ साँच्चै नै महान परमेश्वर, अनि साँच्चै नै प्रभु तपाईँ राजाहरूको राजा प्रभु भएर पनि प्रभु तपाईँ परमेश्वरले प्रभु त्यो गरिब गोठमा प्रभु तपाईँले जन्म लिनुभयो प्रभु। अनि साँच्चै नै प्रभु जब तपाईँको जन्म भएको थियो प्रभु, त्यो समयमा हामी हेर्छौँ भने ती खचाखच भएर भरिएका ती बेथलेहेम गाउँहरूमा हामी हेर्दछौँ। अनि साँच्चै नै प्रभु तपाईँलाई शरण दिने, तपाईँलाई सहायता गर्ने त्यहाँनिर हामी कोही पनि पाउँदैनौँ। र तपाईँ परमेश्वरले एउटा गरिब गाईको गोठलाई रोज्नुभयो। साँच्चै नै प्रभु हामी त्यो दिनलाई हामी महसुस गर्दछौँ, त्यो दिनलाई हामी सम्झँदछौँ यो समयमा। अनि साँच्चै नै प्रभु त्यो चिसो जाडोमा प्रभु तपाईँ परमेश्वर एउटा गरिब गाईको गोठमा प्रभु तपाईँले जन्म लिनुभयो। अनि साँच्चै नै प्रभु आज हामी मानिसहरू अनि आफ्नै कामहरूमा हामी व्यस्त भइरहेका छौँ। र साँच्चै नै प्रभु तपाईँ परमेश्वरलाई सिवाय हाम्रो भित्री हृदयदेखि तपाईँलाई धन्यवाद बाहेक, तपाईँलाई महिमा प्रशंसा बाहेक हामी तपाईँ परमेश्वरलाई केही पनि दिन सकिराखेका छैनौँ। साँच्चै नै प्रभु तपाईँ प्रिय पुत्र परमेश्वर अनि साँच्चै नै प्रभु सबैलाई अनि साँच्चै नै त्यागेर प्रभु त्यो गरिब गोठमा प्रभु तपाईँले जन्म लिनुभयो। अनि साँच्चै नै प्रभु हाम्रो निम्ति तपाईँ परमेश्वरले त्यो स्वर्गमा प्रशस्त धन थुपार्नुभयो। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। हालेलुया।
राजा बेथलेहेममा सरायमा थिएन ख्रीष्टलाई ठाउँ, आज पनि मानिस व्यस्त खै गर्दैन ख्रीष्टको वास्ता। आज पनि मानिस व्यस्त
भन्दछौँ। साँच्चै नै प्रभु त्यो खचाखच भएको गाउँमा अनि त्यो गरिब गोठमा प्रभु तपाईँ परमेश्वरले साँच्चै नै जन्म दिनुभयो। तपाईँ कति महान परमेश्वर प्रभु, तपाईँ कति प्रेमिलो परमेश्वर प्रभु। साँच्चै नै प्रभु तपाईँ परमेश्वर। हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई, प्रभु तपाईँ साँच्चै नै महान परमेश्वर, तपाईँ राजाहरूका राजा पिता परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु। हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई, ओ प्रभु तपाईँ परमेश्वरले साँच्चै नै प्रभु हामी पापी मानिसहरूलाई प्रभु तपाईँले यस्तो प्रेम गर्नुभयो। साँच्चै नै प्रभु तपाईँको त्यो अगाभ्य प्रेमको निम्ति प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु। साँच्चै नै प्रभु हामी हरेकलाई प्रभु तपाईँले चुन्नुभयो प्रभु, हाम्रो पापको निम्ति प्रभु तपाईँ संसारमा आउनुभयो प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु। हालेलुया। प्रभु तपाईँ साँच्चै नै महान परमेश्वर प्रभु, तपाईँ परमेश्वरले ती स्वर्गका ती सबै थोकहरूलाई त्यागेर प्रभु तपाईँ परमेश्वर यो संसारमा आउनुभयो प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु। तपाईँ साँच्चै नै प्रभु महान परमेश्वर। हालेलुया। तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरलाई हामी उचाल्दछौँ प्रभु, तपाईँ परमेश्वरलाई हामी उचाल्दछौँ। हालेलुया। प्रभु, प्रभु तपाईँ परमेश्वर कति महान परमेश्वर। तपाईँ परमेश्वरको जन्म आजभन्दा 2021 वर्ष अगाडि प्रभु तपाईँ यस संसारमा आउनुभयो प्रभु। हामी हेर्छौँ भने पिता यस संसारमा धेरै देवी देवताहरू आएको हामी पाउँदछौँ र तपाईँ परमेश्वर जो एकमात्र परमेश्वर हुनुहुन्छ, जो धर्मी अनि पापी दुवैलाई बचाउनुको निम्ति यस संसारमा आउनुभयो। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद। र तपाईँले कुनै एक जातिलाई प्रभु तपाईँले रच्नु भएन पिता, तपाईँको महिमाको निम्ति, तपाईँको आराधनाको निम्ति, तपाईँको प्रशंसाको निम्ति प्रभु तपाईँ परमेश्वरले भजन सङ्ग्रह 117 हामी हेर्छौँ भने त्यहाँनिर भन्नुभएको छ, हे सबै जातिका मानिस हो, तपाईँ परमेश्वरले कुनै पनि जातिलाई छुट्याउनु भएन र तपाईँ परमेश्वरले साँच्चै नै कसैको धर्मलाई नष्ट गर्नलाई आउनु भएन, कुनै पापीलाई नष्ट गर्न संसारमा आउनु भएन। प्रभु तपाईँ परमेश्वर सबै जातिलाई प्रभु तपाईँले अनि साँच्चै नै चुन्नुभयो प्रभु, सबै जातिलाई प्रभु तपाईँले रच्नुभयो प्रभु। अनि साँच्चै नै प्रभु सृष्टिको उत्तम सृष्टिमा प्रभु हामी मानिस जातिलाई बनाउनु भयो प्रभु। तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ, तपाईँ परमेश्वरलाई हामी उचाल्दछौँ प्रभु। अनि साँच्चै नै प्रभु तपाईँको त्यो जन्मदिनमा प्रभु अनि साँच्चै नै ती ज्योतिषीहरू जसरी प्रभु ती सुन धूप र मुर्रा लिएर तपाईँलाई दर्शन गर्नलाई, तपाईँलाई भेट्नलाई प्रभु तपाईँको नजिक आएका थिए, त्यो चम्किलो तारालाई हेरेर अनि जहाँनिर तपाईँ प्रभु येशू ख्रीष्टको जन्म भएको थियो स्थान, त्यहाँनिर त्यो तारा रोकिएको र त्यही तारालाई पछ्याउँदै ज्योतिषी गणहरू चाहिँ तपाईँलाई दर्शन गर्न सुन धूप र मुर्राका भेटीहरू लिएर जानुभएको थियो। साँच्चै नै प्रभु आज हामीसँग तपाईँलाई दिनलाई ती सुन धूप र मुर्रा त छैन र तपाईँ परमेश्वरलाई हामी हाम्रो साँचो हृदयबाट प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद, प्रशंसा अनि महिमा हामी दिन सक्दछौँ। प्रभु तपाईँ उचालिनु भएको छ, हामी विश्वास गर्दछौँ। हामी हरेकको हृदयबाट प्रभु तपाईँ उचालिनु भएको छ, हामी विश्वास गर्दछौँ प्रभु। तपाईँ परमेश्वर साँच्चै नै महान अनि प्रेमिलो परमेश्वर, तपाईँ साँच्चै नै प्रभु हामी माथि कृपा गर्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको त्यो अगाभ्य प्रेमको निम्ति प्रभु, तपाईँको त्यो त्यागको निम्ति प्रभु, ती तपाईँ परमेश्वरले साँच्चै नै स्वर्गका ती सबै कुराहरूलाई छोडेर तपाईँ परमेश्वर यस संसारमा प्रभु अनि मानिस जातिलाई बचाउनको निम्ति तपाईँ संसारमा आउनुभयो। तपाईँ परमेश्वरलाई हाम्रो हृदयका सुन धूप र मुर्राबाट हामी तपाईँ परमेश्वरलाई धन्यवाद अनि महिमा प्रशंसा दिँदछौँ। अनि साँच्चै नै प्रभु हाम्रो भित्री हृदयहरू धोएर तपाईँ परमेश्वरलाई अनि साँच्चै नै अनि महिमा दिँदछौँ। तपाईँ परमेश्वर हाम्रो हृदय धुनुहुने, हाम्रो हृदय जान्नुहुने, हाम्रो हृदयलाई बुझ्नुहुने तपाईँ परमेश्वर, हामी तपाईँ।
बालक राजालाई यो समयमा चाहिँ हामी साँच्चै नै तपाईँलाई धन्यवाद भन्दै तपाईँलाई जय जयकार हामी गर्दछौँ यो समयमा चाहिँ। फेरि भनौँ,
सुन चाँदी छैन, धूप पनि होइन, सम्पूर्ण जीवन
सबैले भनौँ एकसाथ। साँच्चै नै प्रभु, हालेलुया, तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। अनि साँच्चै नै तपाईँ बालकलाई प्रभु आजको दिनमा अनि साँच्चै नै प्रभु तपाईँलाई हामी जय जयकार गर्दै प्रभु तपाईँलाई उचाल्दछौँ। हालेलुया, प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। हालेलुया, प्रभु तपाईँ साँच्चै नै महान परमेश्वर, हामीसँग प्रभु तपाईँलाई चढाउनुको निम्ति प्रभु त्यो सुन धूप र मुरा त छैन प्रभु, तर हामीले तपाईँ परमेश्वरलाई हाम्रो साँचो हृदयबाट प्रभु तपाईँलाई हामी धन्यवाद, स्तुति अनि प्रशंसा महिमा हामीले चढाएका छौँ। हालेलुया, प्रभु तपाईँ परमेश्वरलाई, हालेलुया, प्रभु तपाईँ परमेश्वरलाई म धन्यवाद गर्दछु। हालेलुया, साँच्चै नै पिता तपाईँ कति महान परमेश्वर। हालेलुया पिता, हालेलुया। आउनुहोस् मण्डली परिवार, एकछिन हामी शान्त रहनेछौँ अनि परमेश्वरको आवाजलाई हामी यो समयमा चाहिँ हामी महसुस गर्नेछौँ। हालेलुया। जिउँदो अनि जीवित परमेश्वर बुवा, तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। साँच्चै नै प्रभु तपाईँ कति महान परमेश्वर हुनुहुन्छ र तपाईँ परमेश्वर हामी पापीहरूको निम्ति प्रभु यो संसारमा प्रभु तपाईँले जन्म लिनुभयो प्रभु आजको दिनमा। र तपाईँ राजाहरूका राजा अनि सर्वशक्तिमान परमेश्वर भए तापनि प्रभु तपाईँ परमेश्वरले साँच्चै नै तपाईँले ठुलो महलमा तपाईँले अनि जन्म लिन सक्नुहुन्थ्यो, एउटा ठुलो राज परिवारमा प्रभु तपाईँले जन्म लिन सक्नुहुन्थ्यो प्रभु, तर तपाईँ परमेश्वरले एउटा गरिब गाईको गोठमा प्रभु तपाईँले जन्म लिनुभयो। तपाईँले ठुलो ठुलो व्यक्तिहरूबाट प्रभु तपाईँको जन्मको सुसमाचार फैलाउन सक्नुहुन्थ्यो, तर प्रभु तपाईँ परमेश्वरले एउटा सानो एउटा गाई गोठालोबाट प्रभु तपाईँले तपाईँ परमेश्वरको ठुलो नामलाई प्रभु तपाईँले प्रचार गर्नुभयो। साँच्चै नै प्रभु तपाईँ कति महान परमेश्वर। हालेलुया। तपाईँ चाहनुहुन्थ्यो भने प्रभु तपाईँ सबै कुरा गर्न सक्नुहुने परमेश्वर, सारा सृष्टिका मालिक पिता तपाईँ परमेश्वर, र पनि प्रभु तपाईँ परमेश्वरले ती सबै कुराहरूलाई त्यागेर प्रभु तपाईँ परमेश्वर हाम्रो निम्ति प्रभु संसारमा आइकन प्रभु तपाईँले हामीलाई उद्धार अनि मुक्ति दिनुभएको छ प्रभु। तपाईँ परमेश्वरलाई साँच्चै नै हामी धन्यवाद भन्दछौँ। हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई दिनलाई प्रभु हामी सङ्गति अमूल्य चिजहरू छैनन् प्रभु, तर हाम्रो हृदयको त्यो अमूल्य कुनाबाट प्रभु तपाईँ परमेश्वरलाई हामीले साँचो हृदयले प्रभु तपाईँलाई महिमामा उचालेका छौँ। हामी विश्वास गर्दछौँ। हामीले गरेका ती स्तुति अनि प्रशंसा ती स्वर्गमा गुन्जेमान भएर गुन्जेका छन्, ती सुगन्धित धूप जस्तै भएर सुगन्धित भएर फैलिएका छन्। हामी विश्वास गर्दछौँ प्रभु। साँच्चै नै प्रभु हाम्रो स्तुति अनि प्रशंसा महिमाबाट प्रभु तपाईँ उचालिनु भएको छ, तपाईँ महिमित हुनुभएको छ। हामी विश्वास गर्दछौँ। हालेलुया, हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। साँच्चै नै प्रभु तपाईँ कति महान परमेश्वर, अनि साँच्चै नै प्रभु तपाईँलाई हामी धन्यवाद भन्दछौँ। हालेलुया। तपाईँ परमेश्वरको उपस्थितिको निम्ति प्रभु हामी तपाईँलाई प्रभु धन्यवाद भन्दछौँ। तपाईँ हरेकको हृदयमा प्रभु यो समयमा प्रभु तपाईँ आउनुभयो प्रभु, हरेकलाई छुनुभयो प्रभु। तपाईँलाई धन्यवाद पिता, तपाईँलाई धन्यवाद भन्दछु। आउनुहोस् मण्डली परिवार, परमेश्वरको उपस्थितिको निम्ति हामी उहाँलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हालेलुया। धन्यवाद जिउँदो अनि जीवित परमेश्वर, तपाईँ परमेश्वरलाई तपाईँले गर्नुभएका ती सबै कार्यहरूको निम्ति प्रभु, तपाईँ आजको दिनमा प्रभु हाम्रो निम्ति जन्मनुभयो प्रभु, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँ परमेश्वरले साँच्चै नै प्रभु आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सबै स्तुति प्रशंसा आराधना भेटी चढाउँछौँ तपाईँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैजना बस्न सक्नुहुनेछ र यो समय फेरि पनि हाम्रो सञ्चालकज्यूलाई म दिन चाहन्छु।
परमेश्वरलाई धन्यवाद।